NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा सर्वोच्च अदालतमा देखिएको दृश्य र न्यायालयमाथिको जनताको विश्वास र त्यहाँ भइरहने विभिन्न घटनाक्रमले चाहिँ जनतालाई पारेको आजितको प्रसङ्ग आजको महत्त्वपूर्ण र प्रमुख प्रसङ्ग रहनेछ। विशेष गरी हिजो बुधबार जुन तरिकाले सर्वोच्च अदालतमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका रेशम चौधरीको मुद्दाको एउटा पत्र बोकेर सर्वोच्च अदालतका शाखा अधिकृत जो रिट दर्ता गर्ने ठाउँमा त्यो शाखामा उनी काम गर्छन्, महिमान सिंह विष्टले एउटा पत्र बोकेर बिहानै 10 बजे दिल्ली बजार कारागार जान्छन् र कारागारबाट त्यो पत्र सर्वोच्च अदालतको लेटरहेड प्रयोग गरिएको एउटा आदेश जस्तो देखिने त्यो पत्र त्यो चिर्कटो लगेर चाहिँ उनी त्यहाँ पुग्छन् र त्यसपछि प्रहरीले त्यसको विस्तृत अलिकति अध्ययन नगरिकन महानिरीक्षकलाई समेत बोधार्थ राखिएको त्यो पत्र लगेर उनी त्यहाँ पुग्दै गर्दा प्रहरीले त्यसको अध्ययन अनुसन्धान नगरिकन, डिपली रूपमा नहेरिकन, डेप्थमा नहेरिकन हिजै नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचको एकता हुँदै थियो काठमाडौँको प्रज्ञा भवनमा। प्रज्ञा भवनमा रेशम चौधरीले त्यहाँ देउसी खेल्दै थिए, कविता सुनाउँदै थिए र त्यहाँ चाहिँ नागरिक उन्मुक्ति पार्टीका अन्य नेता कार्यकर्ताहरू पनि थिए र जनमत पार्टीका नेता कार्यकर्ताहरू पनि त्यहाँ आउने क्रम जारी थियो। त्यसै बखत सादा पोसाकमा खटिएका प्रहरीले रेशम चौधरीलाई कार्यक्रम स्थलैबाट प्रज्ञा भवनबाटै पक्राउ गरेर दिल्ली बजार कारागार ल्यायो। त्यतिन्जेलसम्म रेशम चौधरीलाई हिजोको त्यो सक्ट हुन सक्छ, उनी चाहिँ हुन त अब मुद्दा चलिरहेको व्यक्ति हुन्, यद्यपि मुद्दा चले पनि पेशी होला, बेन्च बस्ला, वृहत छलफल होला, वादीलाई बोलाइएला, प्रतिवादीलाई बोलाइएला, हाजिर हुनु पर्ला, त्यो कहीँ कतै केही नभइकन एक्कासी एउटा त्यो पत्र चाहिँ हातमा थमाएर प्रहरीले उनलाई पक्राउ गर्दाखेरि उनी सक नपर्ने कुरै भएन। त्यसपछि त्यहाँ नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ताले नाराबाजी पनि गरे, सबै कुराहरू गरे। एकपटक सञ्चार माध्यममा समेत सान्नाटा छायो। जब त्यो पत्र बाहिर आयो, सार्वजनिक भयो र सञ्चार माध्यममा आयो, त्यसपछि त्यहाँ शङ्का र उपशङ्काहरू पैदा हुन थाले। त्यसपछि चौतर्फी रूपमा सर्वोच्च अदालतमा समेत एकपटक त सान्नाटा नै छायो। यो कसरी भयो? महिमान सिंह विष्टले सर्वोच्च अदालतको लेटरहेड दुरुपयोग गरेर कसरी यति विघ्न गर्न सके? शङ्काको घेरामा यो प्रश्न छ नै। यदि साँच्चै एउटा अधिकृत लेभलको कर्मचारीले यतिसम्मको आँट गर्न सक्छ, राजनैतिक रूपमा एउटा पार्टीको संरक्षक समेत रहेको व्यक्ति, लाखौं कार्यकर्ता भएको राजनीतिक दलको व्यक्तिलाई चाहिँ एउटा व्यक्तिले चाहिँ यसरी चलाउन सक्छ? वा यो राजनैतिक रूपमा कतै न कतै न्यायालयमाथि यो प्रयोग भएका हुन् महिमान सिंह विष्ट भन्ने खालको एउटा ज्वलन्त प्रश्न छ। र यो प्रश्न जबसम्म महिमान सिंह विष्टको कारवाही प्रक्रिया र उनको अनुसन्धान हुँदैन तबसम्म यो जिउका त्युँ रहनेछ र अब यो सर्वोच्च अदालतका लागि कालो धब्बाको रूपमा यो प्रश्न जहिलेसम्म पनि रहिरहनेछ। यसलाई मेटाउन खोजे पनि मेटाइने छैन। यद्यपि महिमान सिंह विष्ट कारवाहीको दायरामा आए, उनी कारवाही भए, उनलाई विभिन्न कानुनहरू आकर्षित भए, उनी कैद हुने स्थिति आयो भने एउटा पाटो होला, तर त्यो होइन भने चाहिँ यसका धेरै प्रश्नहरू चाहिँ आम नागरिकले पटक पटक उठाइरहनेछन् र सर्वोच्चमाथिको साखमाथि चाहिँ निरन्तर रूपमा प्रश्न उठिरहनेछ। अब यो प्रसङ्गमा आज हामी यो प्रक्रिया कसरी भयो र त्यो प्रक्रियामा संलग्न व्यक्ति जो पहिला रेशम चौधरी 4 घण्टा 4.5 घण्टा दिल्ली बजार कारागारमा बसे, जसलाई पक्राउ गर भनेर पत्र लगेको मान्छे पछि पक्राउ परेर चाहिँ अहिले कारागारमा हिरासतमा, प्रहरीको हिरासतमा छ महिमान सिंह विष्ट। यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालमा यस्ता जात्राहरू अरू अरू ठाउँमा त हुन्छन्, सबैभन्दा सर्वोच्च निकाय सर्वोच्च अदालतमा समेत यस्ता जात्रा हुन थाले भनिसके पछाडि त सर्वोच्चमाथिको भरोसालाई समेत यसले गिजोलेको छ, जिस्काएको छ। यिनै पेरिफेरीमा कुराकानी गर्न कानुन व्यवसायी अधिवक्ता डाक्टर ज्ञान बस्नेतलाई मैले स्टुडियोमा निम्त्याएको छु। नमस्कार, स्वागत छ डाक्टर साहब।
हस्, नमस्कार, नमस्कार, धन्यवाद।
अचम्म लाग्यो होला तपाईँलाई पनि होइन यो कुरा सुन्दाखेरि?
होइन, हाँसिरहेको छु त, यो त हाँस उठ्ने कुरा पनि हो नि होइन।
कसरी थाहा पाउनुभयो, कतिखेर थाहा पाउनुभयो?
होइन, यो त अचम्म भयो नि। अब यो यसो न्युज हेडलाइन त पढेको थिएँ मैले पनि होइन तुरुन्तै, तर पनि यो विश्वासै लागिरहेको थिएन कि जुन यो आइरहेको थियो नि होइन। एकजना चाहिँ अब अधिकृत लेभलको कर्मचारीको एउटा कृत्य लेटरले, अब सुरुमा त यो कृत्य हो कि के हो अब यो होइन, अब यो मुद्दा पनि चलिरहेको, रेशम चौधरीजीको अलिकति अब पृष्ठभूमि पनि त्यही खालको, हिजो अब आम माफी पाएको, आम माफी कैलाली घटनामा पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेला अब अहिलेकै राष्ट्रपति हुनुहुन्थ्यो, उहाँहरूले अब आम माफी दिनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेल।
अब त्यो एउटा गणतन्त्रको दिवसको उपलक्ष्यमा एक डेढ वर्ष अगाडि कहिले अब त्यो मिलाएर उहाँ बाहिर आउनुभयो होइन। अनि अलिकति विवादास्पद व्यक्तित्व, त्यो खालको विरोध पनि त्यति बेला प्रशस्तै भएको हो। उहाँलाई आम माफी दिनु मिल्दैन, यो यो कारणले गर्दाखेरि गलत छ भनेर पब्लिकमा त्यति बेला ठुलो आउटक्राई पनि भएको, विरोध पनि भएको हो होइन, सारा कुरा भएको।
तर धेरै आश्चर्य मान्ने विषय त यो घटनाक्रम नबुझ्दासम्म त थिएन, स्वाभाविक थियो कि भन्ने पनि लागेको थियो सबैलाई।
हजुर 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 थिएन, एकदम एकदम। अनि अहिले त फेरि उहाँ बाहिर हुनुहुन्छ, उहाँको विरुद्धमा फेरि अर्को एउटा मुद्दा रिट पनि अब एकदमै विचाराधीन अवस्थामा छ, त्यही आम माफीकै विरुद्धमा। आम माफी चाहिँ गैर कानुनी हो, गैर संवैधानिक हो भनेर सर्वोच्चमा विचाराधीन भएको अवस्था, असार 10 गते पेशी तोकिएको अवस्था, त्यो हामी एकदम ज्ञातव्य छौँ, हामीलाई थाहा छ यो कुरा होइन।
हो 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 हो।
अनि यो के रहेछ त, यो फेरि जेलमा तुरुन्तै पक्राउ पर्ने पेशी, यता मुद्दाको पेशी चढिरहेछ, उता फेरि यसरी एउटा कर्मचारीको लेटरले चाहिँ पक्राउ भनेर चाहिँ आएको छ सारा कुराहरू हो।
अब आउने असार 10 गते पेशी
असार 10 गते पेशी छ र त्यो हामीलाई थाहा थियो।
पेशी छ।
र यो के रहेछ त यो भन्ने कुरा भएर हामी अब वकिल जगतले अब न्यायालय सारा अब ऊ चाहिँ एक किसिमको यो के हो त यो होइन।
कन्फ्युजनमा पार्यो सबैलाई।
यहाँले भने जस्तो एउटा अचम्म, अब काहीँ नभएको जात्रा हाँडी गाउँको भने जस्तै अब यो हाम्रो एउटा राष्ट्रिय चरित्र भनेर रहेको छ कि यो चाहिँ राष्ट्रिय चरित्र, यो भनेको असफल राष्ट्रको अब धोतक होइन, एक किसिमको कुनै पनि मेसिनरीले चाहिँ राम्रोसँगले चाहिँ अब फङ्सनिङ नगरेको अवस्था, संविधानलाई धुधाधुजा पारेको अवस्था, आर्थिक र सामाजिक रूपमा तहसनहस भएको, धार्मिक रूपमा सामाजिक रूपमा पनि हामी विभाजित, फोरेन पोलिसीमा हामी कतै पनि हाम्रो चौक हामी कहाँ छौँ के छौँ भन्ने कुरा पनि अब नथाहा पाएको अवस्था, व्यवस्थामै अब यो चाहिँ प्रश्न उठेको अवस्था छ नि अहिले त।
हो।
व्यवस्था नै खारेजीको चाहिँ प्रश्न उठाएर ठुलो तह र तब्का चाहिँ आन्दोलित भएको, अहिलेको अब नेता नेतृत्व दलदेखि लिएर अब यो व्यवस्थाप्रति नै ठुलो वितृष्णा चाहिँ अब आएको विषयवस्तु जुन छ, अब हामी यसरी अगाडि बढेको छौँ नि त मुलुक त होइन, मुलुक नै तहसनहस हुने विघटन हुने एउटा चाहिँ अवस्थामा पुगिसकेको र सामाजिक रूपमा विभाजित, आर्थिक रूपमा तहसनहस सबै कुरा भएको अवस्था होइन। त्यो अवस्थामा जुन अहिले भयो नि, अब यसले यो एउटा त्यसैको निरन्तरता अथवा त्यसले त्यो अवस्थालाई झनै इन्करेज गरेर वितृष्णा झनै बढ्छ होइन। कुनै पनि संयन्त्रमाथि अहिले जनताको विश्वास छैन होइन, मालपोतमाथि विश्वास छैन, प्रहरी प्रशासन विश्वास छैन, अब दल र चाहिँ नेताप्रति जनताको विश्वास टुटेको अवस्था छ होइन, सत्ता र चाहिँ जनतासँगको सम्बन्धहरू टुटेको अवस्था छ होइन। राज्यको संयन्त्रमाथि हामी ट्रस्ट गर्दैनौँ, न्यायपालिकामा पनि अब त्यो खालको अविश्वास चाहिँ छ, न्यायपालिका पनि न्याय किन्नुपर्छ, बिचौलियाले कब्जा गरिसक्यो, भ्रष्टाचार भन्ने कुरा व्याप्त आइरहेको अवस्थामा जुन तरिकाले यो चाहिँ आयो हिजोको घटना होइन, यसले अब त्यसलाई झनै अब त्यो नराम्रो कुराहरू थप्दै जाने र यसले वितृष्णा बढाउँदै जाने, जनताको चाहिँ अब न्यायप्रतिको चाहिँ जुन विश्वास थियो विश्वास टुट्दै गएको छ नि, झनै त्यसले चाहिँ अब त्यो विश्वासलाई चाहिँ कमजोर पार्दै जाने खालको चाहिँ अब मलजल गर्छ भन्ने कुरा चाहिँ देखिन्छ।
मलजल गर्ने काम एउटा पाटो क्या जस्तो रेशम चौधरीको पक्राउ र रिहाईमा सबैभन्दा ठुलो कमजोरी कसको हो, कहाँबाट यो कमजोरी भयो, यसलाई अलिकति व्याख्या गरौँ त।
हजुर, अब यो कमजोरी त अब आम माफीकै कुरालाई लिएर चाहिँ जुन राष्ट्रपतिबाट माफी भयो नि, मेरो धारणा अब विचाराधीन मुद्दामा चाहिँ अब यसमा बोल्न चाहिँ अलिकति अप्ठ्यारो छ, भोलि अब अदालतले यो कुरा बोलिदिनुपर्छ, त्यसमा हामीले हजुर हजुर हजुर
होइन, हामी यसो गरौँ, जस्तो आम माफीसम्म नपुगौँ होइन, आम माफी भयो जो नहुनुपर्ने थियो पनि भनेको थियो कतिपयले, अब हुनुपर्ने थियो सरकारले दियो प्रोभिजनमा आफ्नो तरिकाले दियो मिलाएर होइन।
हजुर हजुर
तर हिजोकै केसमा रेशम चौधरीको पक्राउ र हिजैको रिहाईसम्म पुग्दा यो बिचमा चाहिँ सबैभन्दा ठुलो कमजोरी कसको, कसले कहाँनिर चाहिँ गलत गरे?
हजुर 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 अब यसमा सबैभन्दा ठुलो कमजोरी त जसले यो लेटर प्रयोग गर्नुभयो, अब फेरि अब महिमान सिंह विष्टजीलाई अदालतबाट सेपरेट गरेर पनि हेर्न मिल्दैन होइन, अदालतै हो नि त उहाँ पनि,
विष्ट हो, अदालतै हो नि, कर्मचारी हो नि।
राजपत्रमा अङ्कित नाम भएको अधिकृत लेभलको मान्छे जोक होइन नि त, रातो मसीले सिग्नेचर गर्ने हैसियत गर्ने मान्छे, डिसिजन मेकिङ ठुलो पावर एकदमै ठुलो हुन्छ होइन, एउटा ठुलो एउटा डिपार्टमेन्टको चाहिँ हेडको रूपमा चाहिँ काम गर्ने परिस्थिति हुन्छ भनिसकेपछि उहाँ त न्यायपालिकाकै अङ्ग हो कि होइन त, उहाँलाई सेपरेट गर्न मिल्छ हामीले होइन?
हो हो हो।
उहाँको एक्सनलाई उहाँ त एउटा व्यक्तिको रूपमा मात्रै हेर्ने हो भने त उहाँकै ऊ भयो, एउटा व्यक्ति पनि फेरि उहाँ होइन, एउटा व्यक्तिकै रूपमा हेर्ने हो भने त अब त्यो सामान्य तर म चाहिँ मान्छे सर्वोच्चको एउटा महत्त्वपूर्ण अङ्ग
हो, उहाँ त एउटा अङ्ग हो क्या, सर्वोच्चको अङ्ग, राजपत्रमा अङ्कित भएको शाखा अधिकृत।
अङ्कित एउटा चाहिँ अधिकृत लेभलको एउटा शाखा अधिकृत एउटा व्यक्ति जसले चाहिँ रातो अक्षरले चाहिँ रातो मसीले चाहिँ सिग्नेचर गर्ने क्षमता राख्नुहुन्छ, डिसिजन मेकिङ पावर अत्यन्तै हाई हुन्छ उहाँहरूको। भनिसकेपछि न्यायपालिकाको एउटा अङ्ग होइन, राज्यकै एउटा अङ्ग भनौँ न, न्यायपालिका राज्यको एउटा पार्ट हो नि, एउटा ठुलो चाहिँ एउटा संयन्त्र हो नि त होइन। अनि हो त्यो अर्थमा त्यसरी हेर्ने हो भने त अब सबैभन्दा ठुलो कुरो हाम्रो चाहिँ व्यवस्था कसरी चलेको छ, हाम्रो चाहिँ अब लिगल प्रोफेसन कसरी चलेको छ, न्यायिक प्रशासन कसरी चलेको छ, न्यायपालिका कसरी चलेको छ, न्यायिक प्रशासनको ओभरअल चाहिँ फेस के हो त ओभरअल भन्ने कुरा त्यसले चाहिँ इङ्गित गर्छ। र सबैभन्दा ठुलो दोषी जुन तरिकाले अब पत्रचार गर्ने कामहरू भयो होइन, अब पछि त्यो चाहिँ अब नक्कली कृत्य साबित भयो, सारा कुराहरू छन्। अनि सँगसँगै केसम्म भएको छ भने त्यो पत्र अब 8 बजे नै उहाँ अफिस आएको कुराहरू मेरो इन्फर्मेसनमा त्यो 8 बजे नै अफिस 8 बजे अब मैले सोधखोज गरेँ हिजो बेलुका के हो त यो वास्तविकता भन्ने कुरा।
कति बजे? बिहान 8 बजे अफिस आए। हो हो हो,
8 बजे नै एकदम
10 बजे त दिल्ली बजार कारागार पुगिसकेको छ मान्छे।
जस 8 बजे नै अफिस आएर यताउता गरेर त्यो चिठीहरू ड्राफ्ट गरेर फेरि त उहाँको डिपार्टमेन्ट पनि होइन रहेछ उहाँ, हजुर उहाँ चाहिँ रिट निवेदन शाखा अथवा चाहिँ देवानी शाखाको मान्छे हुँदो रहेछ।
वा त रिट निवेदन।
अब यो मुद्दा पऱ्यो फौजदारी शाखाको, त्यहाँभित्र छिरेर त्यो लेटर प्याडहरू तयार गरेर चिठी लेखेर सहीसाब गरेर त्यो बोकेर उहाँ आफै नै कारागार पुग्नुभयो। यो कारणले गर्दाखेरि जेलमा हाल्नुपर्ने मान्छे चाहिँ बाहिर भएको हुनाले तुरुन्तै उहाँलाई पक्रेर चाहिँ रिगलको मुद्दालाई साइड गर्नु भएको छ। उहाँले रिगलको स्टाइलको त मुद्दामा यसरी सर्वोच्चको फैसला जुन नजिर छ त्यसैको बेसमा चाहिँ यो व्यक्तिलाई पनि पक्राउ गर्नुपर्ने भनेर चाहिँ उहाँ त्यहाँ पुग्नुभयो। र प्रहरीले पनि त्यो चिठी पत्र अध्ययनै नगरिकन, फेरि अध्ययनै नगरिकन त्यत्रो एउटा ठुलो इस्यु छ, सारा कुराहरू छन् होइन, के हो कसो हो, अब यसमा उहाँहरू पनि गएर पक्रिने कामहरू भयो भनेपछि यसमा चाहिँ सबैको एक किसिमको समग्रमा चाहिँ अब दोष छ। प्रहरीले पनि, प्रहरी प्रशासन त हेर्नु पऱ्यो नि त, अदालतबाट
प्रहरी प्रशासनले त्यहाँ लेटर बोकेर गएको महिमान सिंह विष्टको विश्वास मानेर त्यो पत्र बुझेर कार्यक्रम स्थलमा गएर रेशम चौधरीलाई पक्राउ गर्यो।
मै मान्छे बेस्ट मानेर हो, अनि एटलिस्ट होमवर्क त गर्नु पऱ्यो, चिठी बोकेर आएको छ, अब खामबन्दी छ भने खोल्न पऱ्यो, अध्ययन गर्नु पऱ्यो, एक किसिमको टेबल टक गर्नु पऱ्यो, आधा घन्टा एक घन्टा त समय लिनु पऱ्यो नि त, मान्छे पक्रिनु पर्ने कुरा छ होइन। अदालतको चाहिँ फेरि अधिकृत लेभलको मान्छे चिठी बोकेर आएको अवस्था छ, यो रेयर घटना होला कि यो आइजिपीले जस आइजिपीसम्म नपुगे पनि तुरुन्तै त्यहाँ एउटा त टिम र लेभल त हुन्छ नि त, त्यहाँभित्र पनि एउटा चाहिँ हाइरार्की त हुन्छ नि होइन, टिममा छलफल हुन्छ, के हो त आयो के गर्ने हो,
यो कुरा आइजिपीसम्म पुग्दैन र भने महानिरीक्षकलाई बोधार्थ छ। होइन, अदालतबाट यस्तो पत्र आयो भनेर चाहिँ आइजिपी लेभलको मान्छेलाई, त्यो मानव आफ्नो हाकिमलाई, प्रमुखलाई चाहिँ कम्तीमा त जानकारी त हुनु पर्दैन।
सबैलाई बुदार्थ गरेको छ पत्रमा, सबैलाई होइन, त्यो जानकारी गर्नु पर्यो, पक्राउ गर्नुपर्ने मान्छे के हो, लिगल हो कि इलिगल हो कि कृत्य डकुमेन्ट हो कि होइन, यो त व्यक्तिगत स्वतन्त्र कुरा छ, मानवाधिकारको कुरा छ। अब त्यस्तो चिठी
आइजिपी माथि पनि त प्रश्न उठ्यो नि त यो त।
यो त साह्रो हाम्रो राज्यको संयन्त्रको यो चाहिँ असफलता हो नि त। यो त यसलाई यो सामान्य कुरा है भनेर हामीले आङ्कलन गर्नु मिल्दैन, यसलाई हामीले जोकको रूपमा लिनु मिल्दैन। तर यहाँ के छ भने हरेक कुरालाई जोकको रूपमा जोक गराइएको छ, राष्ट्र नै जोक गराइयो, प्रशासन जोक गराइयो, राज्य सत्ता नै जोक भइसक्यो।
प्रधानमन्त्री नै जोक गर्दैछन्,
जोक यो ठट्टा होइन नि त, हामी जनता ठट्टा हो, भूगोल ठट्टा हो, हाम्रो सभ्यता र इतिहास ठट्टा हो, व्यवस्था ठट्टा हो। कुनै पनि एउटा पद र पोस्ट हुन्छ नि, त्यो के जोक हो? त्यो जनताको सेवक होइन, सेवा गर्नु गएको होइन, ठग्नु लुट्नु कृत्य गर्नु हामीले पठाएको हो।
हेर्नुहोस् त।
हामीले तिरेको ट्याक्सबाट हामीले यो चलाएका छौँ भनिसकेपछि सेवक अकाउन्टेबिलिटी हुनु पऱ्यो नि त, कानुनप्रति, समाजप्रति, राज्यप्रति, यो भूगोल र चाहिँ हाम्रो सभ्यताप्रति अकाउन्टेबल हुनु परेन। प्रश्न यो छ नि त। सबैभन्दा महत्त्वपूर्ण प्रश्न भनेको अर्को के छ भन्दाखेरि रेशम चौधरी पो अलिकति हट्टाकट्टा होइन, माथि माथि नाम चलेको माथिल्लो लेभलको हुनु त भयो।
हो, त्यो भएर यत्रो चर्चा भयो होइन।
तपाईँ हामी जस्तो सर्वसाधारण भइदिएको भए के हुन्थ्यो होला प्रश्न?
हो
उता 10-15 दिनसम्म जेल पर्ने सम्भावना रहेछ नि त।
हो, माथिमा जानकारी नै नहुने, हल्लाखल्लै हुँदैन।
भोलि यो हो हल्लाखल्लै हुँदैन। यहाँ कसले कसलाई चाहन्छ? यो राज्य छ र यहाँ न्याय छ र राज्य छ र यहाँ
एउटा शाखा अधिकृतले चाहिँ एउटा मुद्दाको परेको छ भने फैसला गराइदियो भने वा आदेश लगेर आफै लगेर चाहिँ त्यहाँ दिँदा हुँदो रहेछ त प्रहरीलाई।
त्यो सकिन्छ। ओ न्यायाधीश सरह उहाँले फैसला गरेर त्यो खालको देखिन्छ भनिसकेपछि भोलि अब हरेक अब अनि त्यहाँबाट त्रासबाट कसरी बाँच्ने, सर्वसाधारणले यो मुलुकमा अब कसरी जिउने, कसरी न्याय पाउने होइन?
सामान्य मान्छे नागरिकलाई त डर भयो क्या, त्रास भयो क्या। अब
आउँदो पुस्ताको भविष्य के हो, यो भूगोलको भविष्य के हो, यो सभ्यताको भविष्य के हो? इतिहास नै नामेट पार्ने प्रयासमा हामी लागेका छौँ, जो लागे पनि त्यो अवस्था आइरहेको छ होइन। सँगसँगै
प्रहरी र न्यायालय मिल्यो भने त सखा पार्दो रहेछ नि त त्यसो भए त।
होइन त्यो त देखियो नि त, यो त संयन्त्रको असफलता पनि हो नि त। त्यतापट्टि त्यो कोणबाट हामीले किन नसोच्ने? भोलि यो मिसयुज त जसले पनि गर्न सक्ने भयो। एकछिन मानौँ उहाँको व्यक्तिगत सेन्टिमेन्ट थियो, अरू कुनै कुरा थियो, अथवा चाहिँ कैलाली घटना
होइन, यसबाट चाहिँ प्रहरी त छुट पाउँदै पाउँदैन क्या, होइन?
होइन, यसो छ, यसो अब त्यहाँ यसो पाउँदैन
उसको व्यक्तिगत नियतै थियो भने पनि हिजोको प्रोभिजन के थियो, कसरी आउँथ्यो पत्र, पक्राउ पत्र लिएर एउटा कर्मचारी लुखुर लुखुर आउँथ्यो कि वा कुनै सिस्टमबाट आउँथ्यो कि होइन, वा बोलाइन्थ्यो कि?
आउँथ्यो कि। तर सबै फेरि सबैभन्दा ठुलो कुरा के भन्दाखेरि भविष्य बाटोमा चाहिँ अदालतबाट यसरी आउने कुनै पनि पत्रको विश्वसनीयता के हो? अब हामीले कुन आधारमा विश्वास गर्ने, जनताले कसरी त्यसलाई विश्वास गर्ने, मिसयुज हुने एउटा ठाउँ यो खालको जुन परिवेश परिघटना भविष्यमा आउन सक्छ नि, त्यसलाई कसरी उ गर्ने, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरामा समेत हामीले जानुपर्छ।
हो
र यसमा दोषी यहाँको प्रश्नमा जाँदाखेरि दोषी भनेको न्यायालय स्वयं पनि हो, किनकि उहाँ अधिकृत लेभलको मान्छे न्यायालयको एउटा महत्त्वपूर्ण अङ्ग समेत हो, होइन?
हो हो हो।
कि उहाँको छुट्टै व्यक्तिगत चाहिँ भविष्यबाट अनुसन्धान होला के हो त? यसलाई यतिकै छाडियो भने के हुन्छ भनेपछि मेरो रिक्वेस्ट र नेपाली जनताको रिक्वेस्ट के भन्दाखेरि अब जसले यो खालको चाहिँ अब कृत्य गर्नुभएको छ, पत्रहरू पठाउनु भएको छ, यो एउटा व्यक्तिगत मामला मात्रै होइन।
महिमान सिंह विष्ट जो अधिकृत लेभलको व्यक्ति, तर उनको चरित्र चाहिँ विवादास्पद भन्ने कुरा अध्ययन गरियो, होइन?
महिमा चाहिँ यो एकदम यो व्यक्तिगत मामला होइन। त्यो पनि आएको छ।
पटक पटक विवादास्पद।
र त्यही हुनाले अब न्यायालयले पनि के गर्नु पर्यो भने फेरि न्याय परिषद पनि छ, होइन, एउटा संस्थाहरू छ, सारा कुराहरू छन्, एउटा लेभलमा चाहिँ यसको चाहिँ गम्भीर रूपमा चाहिँ अनुसन्धान हुनुपर्छ।
एउटा कुरा क्या सर, जस्तो महिमान सिंह विष्टले एउटा अधिकृतले न्यायाधीशले गर्ने फैसला, आदेश, बेन्च बसेर गर्नुपर्ने आदेश, पेशी तोकेर चाहिँ हुनुपर्ने बहस, आफ्नै मनमानी रूपले आदेश लेखेर अनि पछि कसले सोद्धाखेरि चाहिँ मलाई टिकापुरका ती 7 जनाको आत्माले पोल्यो, त्यसै भएर मैले चाहिँ यो लेख्न बाध्य भएँ भनेको गैर जिम्मेवार जवाफ दिएर चाहिँ तिनले आफै गरे होला र यो काम कतै न कतै राजनैतिक रूपमा उनलाई चाहिँ त्यो प्रयोग गरियो कि भन्ने खालको जुन आज शङ्का छ नि आम नागरिकमा, त्यो हुन सक्छ कि सक्दैन?
अब यो चाहिँ होइन, त्यो पनि छ, त्यो एकदम छ, अनि त्यो हुनसक्छ। किन भन्दाखेरि यो घटनाक्रम यस्तो भयो कि रेशम चौधरीको दल र सीके राउतको दल चाहिँ अब एकता हुने घोषणा गरेर टक्क अब ती जहाँ एकताको घोषणा हुँदै थियो त्यहीँबाट चाहिँ पक्राउ गरेको अवस्था छ।
हो,
उहाँ त्यहाँको पोडियममै हुनुहुन्थ्यो, त्यहीँबाट थुतेर होइन होइन, यो त ठुलो एउटा कन्सपिरेसी थ्योरी जन्मेको छ।
यो संयोग मात्र होला कि यो डिजाइन होला भन्ने त छ नि त मान्छेमा। त्यो त्यसै दिन हिजै मात्र महिमान सिंह विष्टलाई त्यो कहाँबाट पलायो होला, होइन?
पक्राउ गर्नुको कारण के? यो त यो शङ्काको घेरामा, किनकि यहाँ हरेक हुन्छ हाम्रो नेपालमा, हरेक हुन्छ। राजनीतिमा बाहिर जे देखियो त्यो भित्र हुँदैन, भित्र जे छ त्यो बाहिर हुँदैन, होइन? किनकि राजनीतिसँग नै हाम्रो चाहिँ वितृष्णा बढेको छ नि त जनताको, होइन? राजनीति त ठगिरहेछ है भन्ने चाहिँ एउटा भाष्य तयार भएको छ नि त। त्यो कारणले हो क्या। यो कसले गर्दाखेरि भन्दा नेता नेतृत्व, हाम्रो दलीय चरित्र, नेतृत्वको चरित्र, सत्तामा बस्नेको चरित्र, सत्ताखोर मनस्थिति, होइन? यो कुराले गर्दाखेरि त्यो खालको एउटा भाष्य निर्माण भएको छ। त्यसो हुँदाखेरि शङ्काको घेरामा राख्नुपर्छ यसलाई। यो व्यक्तिगत त्रुटि भनेर मात्रै हामीले उम्किनु हुँदैन, कसैलाई पनि उम्किनु दिनु हुँदैन। त्यसैले त यसमा चाहिँ एकदमै राम्रोसँगले फेयर रूपमा छानबिन हुनुपर्छ। घटना के हो, महिमान सिंह विष्टको चाहिँ रोल के हो, कोहीबाट परिचालित हो कि व्यक्तिगत सेन्टिमेन्टको कुरा हो कि अन्डरस्ट्यान्डिङ उहाँको त्यो सोचको मात्रै
अर्को शङ्का त कहाँनिर आयो भने जनमतको र नागरिक उन्मुक्तिको एकता घोषणा, होइन? त्यसै दिन महिमान सिंह विष्टलाई पनि अनि टिकापुरका ती मृतक 7 जनाले पोल्नु, त्यसपछि त्यो लेखिनु, आदेश लगेर जानु, होइन?
होइन यसो छ, काहीँ न काहीँ यसो होइन, काहीँ न यसो होइन, काहीँ न काहीँ होइन शङ्काको, होइन शङ्काको घेरामा त राख्नै पर्छ, किनकि अब यहाँ स्वतन्त्र कोही पनि छैन।
यो शङ्काको घेरामा गएन भने शङ्काको लाभ लिन सकिन्न यो कुरामा।
न्यायपालिका पनि तलदेखि माथिसम्म राजनीतिक भागबन्ड, त्यहाँभित्र होइन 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 हरेक दलको चाहिँ ट्रेड युनियन छ, हरेक दलको।
न्यायपालिकाभित्रै ट्रेड युनियन छैन र भने, पेसागत सङ्गठनहरू छैनन् त्यहाँ न्यायालयभित्र,
एमालेको छुट्टै शाखा छ, त्यो काङ्ग्रेसको छुट्टै शाखा छ, होइन?
हेर्नुहोस् त अदालतभित्र।
कर्म अब अदालत मात्रै होइन कि सारा संयन्त्र चाहिँ राजनीतिक भागबन्ड र राजनीतिक एक्सेसिभ पोलिटिसाइजेसनबाट चाहिँ एकदमै ग्रस्त छ, एकदमै ग्रस्त छ। त्यसको अर्थ के भन्दाखेरि कतै न कतैबाट परिचालित नहुन सक्छ, होइन?
हो हो, होइन, शङ्काको लाभ चाहिँ लिनुपर्छ।
परिचालित यसो लाभ लिनुपर्छ, नहुन सक्छ भन्ने कुराको हामीले त्यतापट्टि लाग्ने होइन कि हुन सक्छ भनेर जानु पर्यो। त्यही हुनाले त छानबिन गर्नु पर्यो त, नितान्त छानबिन गरेर फेयर रूपमा छानबिन, एउटा टिम बनाएर छानबिन गरेर सत्य तथ्य के हो, दोष कति कसको हो,
त्यहाँभित्रको ट्रेड युनियनको चाहिँ उनी कुन शाखामा छन् भन्ने कुरा अध्ययन गर्नु पर्यो सुरुमा त, होइन?
अनि सबै कुरो त होइन, त्यो त तुरुन्तै निक्लिहाल्छ नि, त्यो त 5 मिनटै निक्लिने कुरा हो नि, त्यो त हो त नि।
कतै न कतै छन् तिनी त सम्बद्ध।
कतै लेनदेन भएको छ कि अहिले उहाँ रिमान्डमा हुनुहुन्छ, उहाँको मोबाइलहरू अब कम्युनिकेसन कोसँग भयो, पत्र लेख्नुभन्दा अब त्यो दिनभरि हिजो, त्योभन्दा अघिल्लो दिन, त्योभन्दा हप्ता 10 दिन अगाडिको चाहिँ सारा चाहिँ उहाँको कल डिटेल्सदेखि लिएर कम्युनिकेसनका कुराहरू, फेसबुकहरू छ, सोसियल साइटका कुराहरू, त्यो हेर्न पर्यो। अहिले सायद प्रहरी प्रशासनले त गरिरहेको होला, भोलि अदालतले पनि छुट्टै खालको एउटा संयन्त्र बनाएर सत्य तथ्य के हो, दोषी के हो भन्ने कुरो स्पष्टसँगले फेर रूपमा बाहिर ल्याउनुपर्छ। यो किन पनि ल्याउनुपर्छ भने जनताको चाहिँ जुन न्यायप्रतिको जुन ट्रस्ट होइन छ नि त, एक किसिमको कालो धब्बा यहाँले भन्नुभयो, कालो धब्बा यो दाग हो,
सर्वोच्च माथिको त एउटा कालो दिनको र धब्बा बस्यो नि त, यो दाग अहिलेसम्म यस्तो भएको रेकर्ड चाहिँ थिएन होला, बिरलै होला।
यो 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 यसो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै हाम्रो बेइज्जत भयो अहिले यो कुराले गर्दाखेरि।
यदि भित्रभित्र सामान्य मान्छेलाई भएको छ भने पनि त अब त हिजो भएको पो थियो कि भन्ने खालको शङ्का भयो फेरि।
हो त, हो हो भने हो त हुने भयो। र सर्वोच्च भनेको न्यायाधीश, वकिल र यो त्यहाँ बस्ने कर्मचारीहरूको मात्रै पेवा होइन नि, यो त नेपाली जनताको नासो हो, यो संस्था हो, आउँदो पुस्ताको को चाहिँ यो चाहिँ धरोहर हो, यो त संवेदनशील ठाउँ हो, न्यायको अन्तिम रिजोर्ट हो नि त्यो त।
हो,
कसैको व्यक्तिको, एउटा समूहको, न्यायाधीशको, वकिलको र कर्मचारीको मात्रै होइन।
मान्छे तडपिएर कहीँबाट पनि न्याय नपाउँदा जाने ठाउँ हो त्यो, पवित्र स्थल हो त्यो।
हो त, हो प्रश्न त्यो हो। त्यसो हुँदा यो त एउटा अविच्छिन्न एउटा संस्था हो, व्यक्ति आउँछ जान्छ, संस्था फेयर बनाउनु पर्छ। संस्थालाई फेयर चाहिँ ट्रान्सपेरेन्ट बनाउनको लागि, न्यायकोसँग जनतालाई डाइरेक्टली जोड्नको लागि, जनता र चाहिँ न्यायपालिकाको बिचको चाहिँ सम्बन्धलाई सुदृढ गर्न र ट्रस्टिसिप कायम गर्नको लागि स्पष्टसँगले छानबिन भएर बाहिर आउनुपर्छ। सत्य तथ्य के हो, यो कुरा आउनै पर्छ, आजै सुरु गर्नुपर्छ। यो भनेको अहिलेको लागि मात्रै होइन कि आउँदो पुस्ता र न्यायालयको गरिमालाई चाहिँ बचाइराख्नको लागि, र साथसाथै उतापट्टि प्रहरी प्रशासनमा जुन एकदम हतारमा गएर हो होइन त्यो त गर्नु पर्यो, एकदम हतारमा गएर आवेशमा गएर पत्रगोजीमा चाहिँ आउने बित्तिकै होइन कति फास्ट होइन, त्यही त कति फास्ट फेरि, कति फास्ट होइन, कति फास्ट फेरि के होइन, यो यस्तो त यो त अचम्म भयो नि त्यहाँ पनि, फेरि अचम्म भयो नि त उहाँको चाहिँ एक्सन देखेर के
होइन, प्रहरीले पनि अध्ययन अनुसन्धान गर्नु पर्थ्यो नि, त्यो खोल्यो कि खोलेन सिलबन्दी पनि भाग्छ कि भने होइन, त्यो कार्यक्रम स्थलबाटै रेशम चौधरी त भाग्ने त होइन नि त भने, हरेक कुरा हुन्छ नि त यसमा जोडिन्छ त।
भाग्ने होइन, यसो होइन, भाग्ने पनि होइन कि, तर कतिपय फरार भनेको अभियुक्तहरू आइजिपीसँगै एउटै मञ्चमा हुँदाखेरि पनि पक्राउ नगरेको हामीले देखेको छौँ नि होइन। फरार सूचीमा छ, प्रहरीको माथिल्लो लेभलसँग एउटै मञ्चमा बसेर चाहिँ कार्यक्रममा बसेको हामीले देखेको छौँ, समाचार पनि आएको छ, आँखा देख्दैन।
हो नि, हो नि,
तर त्यो एउटा पत्र जाने बित्तिकै आधा घन्टाभित्रमै कसरी एक्सन भएको के हो त, यो के हो, अध्ययन किन गरिएन?
त्यो सेटिङ हुनसक्छ।
यो संवेदनशील कुरा मैले भने नि त अघि होइन, व्यक्तिगत स्वतन्त्रको कुरा छ, डिग्रीको कुरा छ, यो त पक्राउ गर्नुको कारण के हो, को हो, अदालतको पत्रको चाहिँ अब सत्य तथ्य।
अब रेशम चौधरीले चाहिँ मुद्दा हाल्यो भने त्यो मुद्दा लाग्ने कि नलाग्ने? त्यसो भए राज्य विरुद्ध, सर्वोच्च विरुद्ध,
अब उहाँलाई त त्यो कानुन अब राज्य अब 4 घन्टा त उहाँले अनाहकमा बस्नु परेको छ। अहिले त उहाँ त सम्पूर्ण कुराबाट सफाइ पाइसकेको होइन, बहस गर्न सकेला, हिजो कैलाली घटनामा बहस गर्न सकिएला, यसो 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 होइन,
सर्वोच्च विरुद्ध, त्यो कर्मचारी विरुद्ध रेशम चौधरी जान मिल्ने कि नमिल्ने?
जान मिल्छ किन मिल्दैन? राज्य विरुद्ध क्षतिपूर्तिको कुरा छ, त्यो त साइकोलोजिकल टर्चर भयो उहाँलाई। 4 घन्टा समय व्यतीत गर्नु पर्यो जेलमा, रिमान्डमा होइन। युरोपियन कोर्ट्स अफ ह्युमन राइट्सले एउटा फैसला के गरेको छ भने नि, 55 मिनट बाटोमा एउटा वर्दीधारी प्रहरीले उसलाई त्यहाँ चाहिँ उभ्यायो, हेर्नुहोस् है, उसलाई उभ्यायो, बाटो त जेल होइन नि, हतकडी पनि लगाएन, उसलाई उभ्यायो होइन, उसलाई छोडेन। त्यसलाई पनि साइकोलोजिकल टर्चर र पर्सनल लिबर्टीको चाहिँ भाइलेसन मानेर त्यो प्रहरीलाई कारवाही भएको अवस्था छ। युरोपमा त्यस्तोसम्म हुन्छ। उहाँलाई त के गरेको छ, ओ त्यहाँ भएको छ, होइन त्यो केही भएन।
अब रवि लामिछानेलाई अस्ति चितवनबाट राति रातारात पोखरा ल्यायो, केही भएन।
यहाँ त जे गरे पनि हुने खालको छ। कानुन कहाँ छ, फन्डामेन्टल राइट कहाँ छ, पर्सनल लिबर्टी कहाँ छ, सम्मानजनक बाँच्न पाउने जुन एउटा संविधानले व्यवस्था गरेको छ त्यो कहाँ छ त? संविधानमा छ, तर यसो
अस्ति भर्खरै हात्तीगौडाबाट रवि लामिछानेलाई पक्राउ गर्दाखेरि अन्तिम इच्छा सोद्धा पनि केही भएन।
केही भएन,
आइजिपीले भन्छन् टर्न स्लिप भयो होला, मलाई थाहा छैन त्यो भन्नुहुन्छ उहाँले अन्तर्वार्ता दिने क्रममा।
टङ्सिली बोल, त्यो चाहिँ कस्तो भन्दाखेरि आफ्नो चाहिँ ड्युटीबाट चाहिँ डिभिएट हुने एउटा चाहिँ परम्परा छ। त्यस्तो खालको खराब कुकृत्य र परम्पराको हामीले अन्त्य गर्नुपर्छ र तोड्नुपर्छ, अनि मात्रै बस्छ सिस्टम क्या। संविधान भनेको त संविधान बचाउनु
आइजिपीले भन्छन् नवराज सुवेदीलाई होम एरेस्ट गरेकै होइन रे, त्यहाँ प्रहरीलाई चाहिँ 12-15 जना प्रहरी चाहिँ के त्यहाँ राखेको छ बाहिर,
होइन। अब के हो, के बोलेको त्यो, के बोलेको त्यो लेभलको मान्छेले त्यो बोल्ने हो। अकाउन्टेबिलिटी त्यही हो, हैसियत त्यही हो।
अश्रु ग्यास उसमा हानेकै छैन रे स्टेजमा, अस्ति तिनकुने घटनामा अश्रु ग्यास हानेको हो भनेर उनकै पत्रकार सम्मेलनले भनेको छ।
हेलो, त्यो सबैले भनेको छ
12:30मा अश्रु ग्यास हानिएको छ,
होइन, उहाँहरूकै प्रतिवेदनले देखाएको छ नि, गोली कति चलाइयो, घाइते कति भयो, 700-800 चाहिँ असर हो होइन।
एस्पायर अश्रु ग्यासका खोकाहरू त्यही भेटिएका छन्, हामीले देखाएका छौँ, हामीसँग दसी छ, त्यो प्रमाण छ।
यसो छ, एक्सपायर भनेर यसो एक्सपायर भनेर उहाँहरूको डकुमेन्टले देखाइसकेको छ नि, त्यो त हामीले बोल्नै पर्दैन।
यो कार्यक्षमताको अभाव, हरेक सेक्सनमा चाहिँ एक्सेसिभ पोलिटिसाइजेसन, राजनीतिकरणको चाहिँ यो चाहिँ परिणाम हो। असफल राष्ट्रको चाहिँ द्योतक हो यो चाहिँ भनेर चाहिँ बुझ्नुपर्छ यो कुरा। यो हामी गलत ट्रेन्डमा छौँ भन्ने कुरा बुझ्नु पर्यो होइन। रेशम
न्यायपालिकामाथि पनि यसले त निकै ठुलो प्रश्न जन्मायो सर।
होइन, यो त ठुलो एउटा यो केही छैन।
सर्वोच्चभन्दा माथि त अरू केही छ र?
अघि मैले भने नि हो न्यायको अन्तिम रिजोर्ट यो
त्यसैमा बस्ने कर्मचारीले, त्यसैको एउटा अङ्गले चाहिँ त्यत्रो काम गर्यो।
यो एउटा डरलाग्दो चाहिँ
कस्तो खालको मुद्दा आकर्षित हुन्छ अब यो महिमान सिंह विष्टलाई यदि कारवाही गरियो भने?
अब यो चाहिँ यसो अब कसरी कारवाही गर्छ, सर्वोच्चले कसरी उठाउँछ, रिमान्डमा परिसकेको अवस्था छ होइन। अब यसलाई उठाएर भविष्य बाटोमा अब कारवाही नै गर्ने हो भने अब विभिन्न किसिमको कारवाही हुन सक्ने भयो। यसमा त केही पोइन्टहरू पनि छन् यहाँ चाहिँ होइन।
प्लिज।
अब एउटा सरकारी छाप दस्ताखत कृत्य जुन छ, उहाँले त अथोरिटी छैन, देवानी शाखाको मान्छे फौजदारी शाखामा जानुभयो, कतै छलफल छैन, कतै माइन्युट छैन, 8 बजे आएर त्यो चाहिँ कागज सागज तयार गरेर आफै बोकेर जानुभएको अवस्था छ। दर्ता चलानी पनि उहाँ पुरै
उसको निगरानी गर्ने अर्को कुनै हुँदै हुँदैन, ऊ त जिम्मेवार हो नि, होइन?
जिम्मेवार व्यक्तित्व आफै त्यो पत्र लेख्नुभयो, सही छाप हाल्नुभयो, सिग्नेचर गर्नुभयो, प्रिन्ट गर्नुभयो, जानुभयो, पक्राउ गर्नुभयो। फर्केर आइसकेपछि यो दर्ता चलानी गर्नु भनेर फेरि आएर त्यही शाखामा फर्केर त्यो पनि गर्नुभयो। त्यसपछि बाहिर कुरा आयो त, पत्र रेशम चौधरी पक्राउ भनेर आयो। त्यसपछि मात्रै सर्वोच्चको माथिल्लो लेभललाई पनि थाहा भयो, लयर्सहरूलाई पनि त्यति बेला मात्रै थाहा भयो नि त यो त। भनेपछि सरकारी छाप अब दस्ताखत उहाँले कृत्य गर्नुभएको छ, अदालतको छाप, लेटर प्याड नहुने कुराले हुने भनिदिनु भयो होइन, अनधिकृत रूपमा उहाँले चाहिँ आफ्नो चाहिँ गर्नुभयो। भनेपछि सरकारी छाप दस्ताखत कृत्यमा एउटा हुने भयो। पदको दुरुपयोग, भ्रष्टाचार निवारण 2059 अनुसार पदको चाहिँ यो ठुलो दुरुपयोग यो छ, त्यसलाई पनि अपराध मान्ने भयो। अनि त्यहाँबाट अदालतको अवहेलना हुने भयो, अदालतको अवहेलना पनि भयो नि त।
यो मेरो घर जस्तो मैले जे गरे नि हुन्छ यहाँ, घरकी मुर्की दाल बराबर गरिदिए उनले त,
होइन जे गरे पनि हुन्छ भन्दा पनि होइन जे हो भने त्यो नहुने कुरालाई हुने भन्ने होइन। मुद्दा चाहिँ उता चाहिँ अब उहाँ मुद्दा चाहिँ रेशम चौधरीको विरुद्ध मुद्दा पेन्डिङमा छ, विचार विरुद्धको मुद्दामा फैसला भइसक्यो।
आफै धामी आफै झाँक्री के भन्छ नि, बोक्सी
आफै अदालतको यो फैसलाले उहाँलाई रिमान्डमा पक्राउ गर्नुपर्ने अवस्था आयो भनेर पत्र लेख्नु भनेपछि त नभएको कुरालाई अदालतको न्यायाधीशै बन्नुभयो होइन।
न्यायाधीशै उनी बने नि, उनकै आदेश हो नि त्यो त।
अनि त्यो न्यायाधीश सर भनेर कागज लेखेर उहाँ जानुभयो र परिणाम पनि देखिएकै छ, जेल पर्नुभयो, छुट्नुभयो, नाटकीय चाहिँ अब एउटा घटना भएको छ होइन। अदालतको अवहेलना पनि हुने भयो। अनि अर्को कुरा सामान्य रूपमा ल केही नगरौँ अब बिचरा अब भन्ने किसिमको र डिसमिस गरेर जाने भने त एउटा विभागीय कारवाही गरेर उहाँलाई अब क्रमशः उहाँ अफिसमा आउने वातावरण बन्न पनि सक्ने भयो होइन। यो तिन चारवटा कुराहरू छन्। 8 देखि 10 वर्षसम्म जेलको सजाय हुनसक्छ सबै गरेर, त्यो खालको कुरा छ।
कारबाहीको प्रक्रिया अगाडि बढ्यो भने, सर्वोच्चले सेन्सिटिभ रूपमा यसलाई लियो भने, तर जोकको हिसाबले लियो भने चाहिँ केही हुँदैन फेरि।
गऱ्यो भने लियो भने तर यसलाई लियो हुँदैन, विभागीय कारवाही गरियो उहाँलाई, विभागीय कारवाही गरेर अब त्यो एउटा नाममा चाहिँ नसियत भन्छ, त्यो दिएर चाहिँ अब सामान्य अनि केही महिना निलम्बनमा राखिदिएर त्यस पछाडि छोडिदिने कुराहरू छन्। अहिले त उहाँ जेलमा हुनुहुन्छ। अब यो मुद्दाको उठान त एउटा सामान्य व्यक्ति सरह, अब मुद्दाको उठान त एउटा सामान्य जसरी व्यक्ति हुन्छ, अब त्यही सरह नै मुद्दाको उठान हुन्छ। आज म्याथ थपको लागि जान्छ होला होइन, त्यस पछाडि के के अब लगाउने, उहाँलाई फेरि सम्पूर्ण अधिकार छ, सुनवाईको अधिकार छ, राइट टु फेयर ट्रायलको अधिकार हुन्छ, वकिल राख्न पाउने अधिकार हुन्छ उहाँलाई। अब त्यो त उहाँको अधिकार त एकदम छँदैछ, उहाँलाई टर्चर गर्नु भएन भित्र अरू बन्दी सरह उहाँ हुनु भएन, त्यो छँदैछ।
मानव अधिकारको उल्लङ्घन त हुनु भएन, त्यो एउटा पाटो छ। तर दोषी र प्रमाणहरूले चाहिँ के भन्छ भन्ने कुराको त गहिरिएर अध्ययन त गर्न पाइयो,
होइन अब होइन अब दसी प्रमाण त सबै स्पष्टै छ, कहीँ खोज्नै परेन, उहाँले त गरेकै कुरा हो।
खोज्न पनि परेन, बाहिर सबैले थाहा पाइसके, उहाँले दिएको आदेशै बाहिर आइसक्यो।
तर यो चाहिँ हो उहाँको आफ्नै मनले गरेको हो कि अब सञ्चालित हो अथवा केहीबाट चाहिँ कनेक्सन छ भन्ने कुराको छुट्टै गर्नु पऱ्यो।
त्यो कुरा चाहिँ
उहाँको कारबाहीको इस्यु छुट्टै छ, कारबाही अब यो मुद्दामा चाहिँ अब कारबाही गर्नु पऱ्यो र उहाँको हरकतहरूलाई हामीले के गर्नु पऱ्यो, अदालतले छुट्टै छानबिन गर्नु पऱ्यो। प्रहरी प्रशासनको कमजोरीलाई समेत डकुमेन्टेड गरेर के भएको हो त, यसले किन भन्छ भने यो कारबाही मात्रै होइन कि इतिहासमा यो कुरा रेकर्ड यसो
यो मात्र होइन, प्रहरी कर्मचारी पनि छानबिनको दायरामा त आउनुपर्छ नि भने,
होइन। अनि प्रहरी प्रशासनले पनि त्यो जसले गरेको छ त्यहाँ भयो के के लेटर कतिखेर बुझ्यो,
उसले आफूभन्दा माथिल्लो उसलाई चाहिँ जानकारी गरायो कि गराएन, होइन?
सबै कुरा हो, त्यो सबै कुरामा अध्ययन गरेर त्यहाँ पनि एउटा डकुमेन्टेड गर्नुपर्छ।
सबै कुराको अध्ययन हुनुपर्छ।
डकुमेन्टेड किन पनि गर्नुपर्छ भने इतिहासमा यस्तो कुरा रेकर्ड होस्, फेरि यस्तो खालको हरकतहरू नदोहोरिने सुनिश्चित गर्नको लागि।
एउटा व्यक्तिलाई आममाफी पाइसकेको व्यक्तिलाई फेरि लगेर पक्राउ गर्ने कुरा चाहिँ डिल्ली बजार कारागारको एउटा प्रहरीले आफ्नो आइजिपीलाई भनेन भन्ने कुराले जनताले पत्याउँछ र भने, राजनीतिक रूपमा आममाफी पाएको व्यक्तिलाई चाहिँ आइजिपीलाई नसोध्यो होला, होइन?
त्यही त हो, त्यही त त्यो त हो, त्यही त।
त्यो प्रहरीले फोन नगर्यो होला, ओके टोके हुन्छ, उनीहरूको हात हातमा एकैछिनमा संसार हुन्छ, होइन?
अब एकैछिनमा त सर्कुलेट हुने कुरा हो होइन।
एकछिनमा चाहिँ देशभरि संसार पैदा हुन्छ भन्दा आइजिपीलाई नसोध्ने कुरा होला र यो कुरा?
पक्रिनु पर्ने व्यक्ति होइन, पक्रिनु पर्ने व्यक्तिको भनेर पत्र त पक्कै पढ्यो नि त,
अनि पढियो, रेशम चौधरी भनिएको छ त्यहाँ, आम माफी पाएको मान्छे हो होइन, पेशी बसिया छ कि छैन भन्ने कुरा बरु याद भएन होला, त्यो अर्को पाटो छ होइन, जानकारी त
रेशम चौधरी हो, आमाफी भएको मान्छे होइन, त्यसमा जेस हो त्यो पत्रमा कैलाली घटनाको मान्छे भनेर त स्पष्ट तोकेकै छ त नि।
तोकेकै छ।
कि अर्को रेशम चौधरी भनेर त्यहाँ चाहिँ कन्फ्युज हुने कुरा पनि आयो, किनकि त्यो पत्रमै उल्लेख गरिएको छ। रिगल भन्ने व्यक्तिको चाहिँ नजिर अनुसार जुन उहाँले फेरि आममाफी पाउनुभयो, फेरि जेलमै फर्किने चाहिँ सर्वोच्चबाट आदेश भयो होइन, आदेश भयो नि होइन।
दण्डहीनताले प्रश्रय पायो।
त्यो नजिरको आधारमा चाहिँ उहाँले पक्रिनुपर्ने आदेश आएको हुनाले, फैसला भएको हुनाले अदालतबाट उहाँले फेरि रिमान्डमा लिनुपर्ने अवस्था आयो।
रिगललाई त अदालतले पक्राउ गरायो नि, अदालतबाट आदेश भयो, त्यसपछि पक्राउ पर्यो सर्वोच्चले होइन।
त्यही त होइन सर्वोच्चले अब त्यही बाटोमा छ उसको। अब रेशम चौधरीको पनि त्यही प्रकृतिको केस त हो नि।
हो
रिगललाई आमाफी भयो राज्य सत्ताबाट, राष्ट्रपतिबाट,
होइन, अब त्यो महिमान सिंह विष्टले दिएको आदेशमा त्यही छ क्या, त्यो पत्रमा त्यही लेखिया छ होइन त, रिगलकै अन्तर्गत टेकेर उनले चाहिँ आदेश गरेका छन् त्यहाँ।
त्यही छ, हो छ छ छ छ होइन। रिगलको नजिरमा टेकेर यो कारणले उहाँले फेरि रिमान्ड लिएर जेलमा पठाउनु अवस्था होइन।
हो, सर्वोच्चभित्र कर्मचारीले समेत आदेश दिन्छ, त्यस्तो सेटिङ हुन्छ।
यो चाहिँ एकदम यसो छ होइन। फेरि यस्तोसम्म पनि भएको छ कि कुनै बेला एउटा न्याय परिषदको एउटा सचिवको पत्रले अब प्रधान न्यायाधीशको अब पोस्ट गएको पनि त यही मुलुमको हो नि। गोपाल प्रसाद पराजुली नागरिकता इस्युमा सारा कुराहरूमा राजीनामा दिनको लागि अब प्रेसर गरिएको हो।
हो, कम्फर्टेबल हुन्जेलसम्म ठिक्क, जब चाहिँ त्यो के अरे मलाई लाग्छ त्यो फागुन चैततिर भएको छ उहाँको चाहिँ त्यो कुरा होइन, त्यो कुरा आएको छ जेठमा कि असारमा कार्यकाल सिद्धिएको होइन, त्यो उहाँको त्यो जन्ममितिका आधारमा फागुनमा आएर चाहिँ सेटिङ भत्कियो, त्यसपछि उनी बाहिर भए।
ल एउटा न्यायाधीशको पद सिद्धेको हो ल अब यस्तो छ कुरा भनेपछि एउटा सर्वोच्चको न्यायाधीशको पद जाने भनेको त महाभियोग बाहेक अरू बाटो छैन। तर न्याय परिषदको एउटा सचिवको पत्रले चाहिँ जागिर खाइदिएको कुरा पनि छ नि त। त्यो त्यतिकै डिसमिस भएर गयो।
अब अर्को कुरा चाहिँ जस्तो अब यतिखेर न्यायालयमाथि यत्र बग्रेल्ती प्रश्नहरू आइरहँदाखेरि तपाईँ त लामो समयदेखि न्याय क्षेत्रमा कानुन व्यवसायका रूपमा काम गर्दै हुनुहुन्छ होइन, जनताले एक किसिमको अब हिजोको त्यो घटनालाई लिएर चाहिँ जनताको मानस पटलमा त यो भिज्छ नै होइन, यसले त निकै ठुलो प्रश्न त उठायो नै, तर आज कार्यपालिकाको चाहिँ स्थान कहाँ छ न्यायपालिकाको विरुद्धमा? जस्तो कार्यपालिकाले नै न्यायपालिका सञ्चालन गरेको छ भन्दा संवैधानिक अङ्गहरू नै कार्यपालिकाको हस्तक्षेपमा छ भनेर पटक पटक आवाजहरू उठ्छन्, कतिको सत्यता छ?
त्यो त एकदमै सत्यता हो नि। अघि सुरुमै भने कि एक्सेसिभ पोलिटिसाइजेसन छ हरेक सेक्टरमा। राज्यका कुनै पनि संयन्त्र चाहिँ चोखो छैन होइन, राजनीतिक भागबण्डाले अक्रान्त छ। सामान्य एउटा अफिस पनि नि अब कर्मचारीहरू कन्ट्र्याक्टबाट 40% ल्याउने चलन छ नि धेरै ठाउँमा।
हो,
त्यसको अर्थ के भन्नुहुन्छ भने आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाइएको छ, क्वालिफिकेसन र मेरिटको आधारमा होइन कि होइन। न्यायपालिका पनि त्यही हिसाब किताबले पुरै अब राजनीतिक भागबण्डामा स्पष्ट छ नि, अब माथिबाट माथि तलैसम्म होइन, पुरै पुरै पुरै
डाइरेक्ट होइन, अहिले त पहिला इन्डाइरेक्ट हुन्थ्यो होला, अहिले डाइरेक्ट।
माथि माथि सहमति भएर अनि अब त्यहाँ ल्याउने सारा कुराहरू होइन, अब होइन, अब होइन यो डरलाग्दो छ।
कसलाई राख्ने, कसलाई के गर्ने, कसले हाम्रो एकदम गुणगान गायो हिजो, सबै हुन्छ होइन।
त्यही हुनाले त जनताप्रति चाहिँ न्यायालयप्रतिको आस्था कमजोर हुँदै गएको अवस्थाहरू हो त।
पार्टीको सांसद सभासद भएकै व्यक्तिहरू पनि अब दौडमा छन् फेरि होइन।
होइन, यस्तो छ, न्यायिक पुनर्संरचना अत्यन्तै आवश्यक छ होइन। न्यायाधीशहरूलाई नियुक्ति गर्ने जुन दुईवटा निकाय छ नि, एउटा न्याय परिषद, अर्को संवैधानिक परिषद, यसको चाहिँ बृहत स्टडी गरेर चाहिँ त्यो संरचनामै परिवर्तन गर्नुपर्छ, हाम्रो सोचमै परिवर्तन गर्नुपर्छ।
पार्टीको डेडिकेटेड सङ्गठनमा लागेका होइन, कुनै पार्टीको सभासदै भएका सांसदै भएका व्यक्तिहरू समेत पनि न्यायालय प्रवेश गरेका छन् होइन।
भयो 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 भयो। त्यसो हुँदा संवैधानिक परिषद र यो न्याय परिषद छ, यसको चाहिँ सोच र संरचनामै एकदमै फन्डामेन्टल परिवर्तन गर्न हामीले चाहिँ ढिला गर्नु हुँदैन, होइन भने यो अवस्था झनै विकराल हुँदै जान्छ भन्ने चाहिँ मलाई लाग्छ। न्याय सिद्धियो भने सबै सिद्धियो। न्यायालय त अन्तिम रिसोर्ट न्यायको धरोहर हो नि त होइन, जनताको अन्तिम आस्थाको केन्द्र हो नि त। कार्यपालिका एकदम निरङ्कुश हुँदै दमनकारी हुँदै जाँदाखेरि पनि न्यायालय छँदैछ नि, न्यायालयबाट म न्याय पाइहाल्छु नि भनेपछि एउटा त्यो आस्थाको केन्द्र हो नि त त्यो त होइन। तर अहिले अब त्यो अवस्था रहेन, छैन। यसको सबैभन्दा ठुलो दोषी त न्यायपालिका आफै पनि हो होइन, वकिलहरू पनि हुन्, नेपाल बार पनि हो।
होइन, इन्टरनेसनल प्र्याक्टिस चाहिँ संवैधानिक नियुक्ति हुने कुरा त छ त, आफू आइसकेपछि वफादारी भएर काम गरौँ न होइन।
हो त, न्यायपालिका आफै दोषी सबैभन्दा पहिला, त्यहाँको प्रशासनको हालत त्यही छ, वकिलहरू पनि हुन्, नेपाल बार पनि हो, सँगसँगै सरकार सत्ता हो, अनि सरकार सत्ता त भइ नै गयो।
कार्यकर्ताहरू भर्ना भयो क्या सर,
अब नेपाल बारको इलेक्सनै हेरौँ होइन, पार्टीकै झन्डा बोकेर पार्टीकै एजेन्डा बोकेर चाहिँ त्यहाँ चाहिँ उही सत्ताकै चरित्र देखिन्छ, अनि सत्ताकै चरित्र त्यहाँ देखिन्छ पुरै, ऊ एमालेको ऊ कङ्ग्रेसको होइन।
उसलाई त कम्फर्टेबल चाहिन्छ हरेक कुरा। पार्टीका मान्छेहरू खटाइएको थिए त्यहाँ।
मैले त भन्दै रहेछु कि झन्डै राखेर लड न साथी हो, कङ्ग्रेसले कङ्ग्रेसको झन्डा राख, एमाले एमालेको झन्डा राख, आखिरी सबै नाङ्गै भइसकेको छ त, लुकाउने किन?
हो,
किन लजाउनुहुन्छ भनेर मैले त स्पष्टै बोलेको छु।
एउटा पाटो सर, अब तपाईँले पटक पटक हामीले बहस छलफल पनि गरेका छौँ होइन, सहकारी ठगीको मुद्दामा चाहिँ नयाँ आएको राजनैतिक दल राजसभाका सभापति चाहिँ अहिले अनि कारागार चलान भए, तुलसीपुर उच्च अदालतको बुटोल इजलासले चाहिँ उनलाई थुनामा राख्न आदेश गर्यो।
हजुर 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 अस्ति हजुर
यद्यपि उनको पक्राउ प्रकरणदेखि नै आउँदाखेरि यो सेकेन्ड टाइमको पक्राउ प्रकरणदेखि नै प्रहरीको ज्यादती होइन, त्यो पक्राउ गर्ने प्रक्रिया नै त्यो गलत, त्यो ढङ्गले चाहिँ त्यो ट्रिट जुन व्यवहार गरियो मानवाधिकारको उल्लङ्घन भन्ने खालका पनि धेरै विषयहरू आएका छन् होइन, त्यो कुराहरू हामीले लिइरहेका छौँ।
हजुर
तर अब खैर अब चाहिँ रवि लामिछानेको अहिलेको मुद्दाको प्रकृति र उनको चाहिँ कारागारको यात्रा वा त्यो कारागारको अवधि चाहिँ कति हुनसक्छ, कस्तो छ यो मुद्दा?
हजुर। अब उहाँको दुईटा मुद्दा चाहिँ सर्वोच्चमा अहिले पनि विचाराधीन छ हैन। अहिले उहाँ रिमान्डमा हुनुहुन्छ, भित्र न्यायिक हिरासतमा अथवा जेलमा गइसक्नुभयो अस्तिको आदेशले हैन। र सँगसँगै दुईटा मुद्दा उहाँको सर्वोच्चमा छ। एउटा त्यो उच्चको आदेश चाहिँ बदर गरी पाऊँ, भित्र पठाउने आदेश भनेर, अर्को बन्दी प्रतिवेदनको रिट पनि उहाँले हाल्नु भएको छ। अब त्यो पनि दुईटा, अब त्यसलाई कसरी लिन्छ यहाँको होइन, अदालतले अदालतबाट के आउँछ भन्ने कुरा पनि भर पर्छ होइन। अलिकति समय लाग्छ त्यो कुरालाई। अब मिसिल झिकाउने आदेशहरू भएको छ, सारा कुराहरू छन्, एउटा प्रक्रियामा छ त्यो होइन। सर्वोच्चले अब त्यो दुईटा मुद्दामा कसरी आदेश गर्छ, बन्दी परीक्षणको मुद्दामा कसरी आदेश गर्छ, सारा कुराहरू छन् होइन। र त्यसो हुँदाखेरि अब त्यहाँ मात्रै होइन कि उहाँको त अरू चारवटा जिल्लामा पनि मुद्दा छ। अब पर्सा जिल्ला अदालतमा अब अभियोग हुने जे सरकारी वकिलकोमा अहिले अध्ययन भइरहेको छ, प्रहरीले डकुमेन्ट त्यहाँ सबमिट गरिसकेको अवस्था छ होइन।
सरकारी वकिल कहाँ पुग्यो?
अब कुन कुन आधारमा कसरी अब भोलि अभियोजन हुन्छ अब यसै भन्न सकिँदैन। त्यसो हुँदा समग्रमा एउटै शब्दमा समग्रमा निचोटमा भन्दाखेरि के छ भने उहाँको अलिकति समयभित्र बस्नुपर्ने अवस्था नै देखिन्छ।
कति समय बस्नुपर्छ होला?
अब उहाँलाई अब मागदाबी त 20 वर्ष हो होइन, 20 देखि 22 वर्षसम्म मागिएको छ अहिलेसम्मको।
हो,
चारवटा जिल्लाबाट पाँचवटा जिल्लाबाट त्यहाँ अभियोजन भएपछि अब कति मागिन्छ, 5 करोडको चाहिँ बिगोको माग छ होइन अहिलेकोमा चाहिँ। अभियोजन हुँदाखेरि अब सरकारी वकिलले कुन आधारमा कसरी अभियोजन गर्दा त्यो फाइनल हुनु बाँकी छ, अध्ययन भइराखेको छ। त्यसो हुँदा पाँचैवटा जिल्लामा गरेर झनै अब 20 देखि 22 वर्षसम्मको चाहिँ जेलको चाहिँ सजाय मागिएको छ होइन। अब ठगी छ, कृत्य छ, सङ्गठित अपराध छ, सारा कुराहरू छन् होइन। के के तिन चारवटा केस त छ नि त, त्यो कुराहरू फौजदारी अपराधहरू छ नि त होइन।
सम्पत्ति शुद्धि,
अनि हो त्यो अर्थमा चाहिँ उहाँलाई अब जुन जुन खालको एउटा चाहिँ अब प्रमाणहरूले छताछुल्ल भएको छ बाहिर होइन, उहाँको विरुद्धमा होइन, आदेशहरू सबै जिल्ला अदालतको आदेशहरू, उच्चको आदेशहरू हामीले हेऱ्यौँ नि त होइन। अनि हो त्यो आधारमा चाहिँ उहाँलाई अत्यन्तै अब गाह्रो छ र माग दाबी अनुसार 20-22 वर्ष, तर एटलिस्ट पनि अब 6-7 वर्ष 10 वर्षसम्म त होइन अब उहाँले अब त्यो उहाँकोमा आएन भने, तर बिचमा अब हरेक किसिमको छ, नेपाल हो होइन, यसमा आम माफीका कुराहरू छन्, सारा कुराहरू छन्।
हत्या अभियोग लागेका त आम माफीमा छुटिरहेछन्।
हजुर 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 हो, छुटिरहेछन्। तर यो चाहिँ अब अन्तिम टुङ्गो लागिसकेको छैन। अहिले नै अब रविजीलाई दोषी निर्दोषी त भन्ने आधार पनि केही पनि छैन।
84मा पनि निर्वाचन लड्न योग्य हुने सम्भावना कम छ होइन?
यसो कम छ। उहाँ 84सम्ममा चुनावमा आइपुग्नुहुन्न भन्ने चाहिँ मेरो पनि एउटा आङ्कलन। तर यो मुद्दाहरू कसरी अगाडि बढ्छ, अदालतले कसरी लिन्छ यो कुरालाई, अब बाँकी मुद्दा नै सुरु भइसकेको छैन कि उहाँको मुद्दा नै सुरु नभएको अवस्था हो। भर्खर चाहिँ अब प्रमाण परीक्षण अब हुन्छ, साँची बकपत्र बोलाउने, मान्छे झिकाउने, फाइल अध्ययन गर्ने, बहस भैरवी अब सुरु हुन्छ होइन। र अहिलेको मागदाबीकै आधारमा चाहिँ, आधारमा मात्रै मैले भनेको, उहाँको जेल सजायको जसरी मागदाबीको गरिएको छ नि त्यसको आधारमा मात्रै मैले बोलेको। तर उनी दोषी हो कि निर्दोषी हो भन्ने कुरा चाहिँ अहिले नै हामीले भन्न मिल्दैन, किनकि अदालतबाट चाहिँ फैसला अन्तिममा कसरी आउँछ, कस्तो फैसला आउँछ हामीले हो त्यो चाहिँ अब कुर्नुपर्छ, त्यस पछाडि मात्रै निर्कुल हुन्छ। तर अहिलेको माग दाबी र त्यो सबै हेर्दाखेरि चाहिँ अलिकति होइन, फेरि त्यहाँनिर अर्को कुरा पनि आइरहेको छ फेरि होइन, जाहेरी चाहिँ अब मैले दिएको होइन भन्ने कुरा पनि आएको छ। किटानी जाहेरी मेरो मिसेज गरियो भनेर एकजनाले फेसबुकतिर लेखिरहेको पनि मैले देखेको थिएँ, सारा कुराहरू छन् त्यहाँनिर, त त्यो खालको विवादहरू पनि आएको छ होइन। अब यसलाई अब कसरी लिन्छ उसले, अब त्यो व्यक्तिले मात्रै होइन, अरू पनि अब जाहेरीहरू होलान्, सारा कुराहरू छन्, अरू भिक्टिमहरू आएका छन्। कतिपय फौजदारी अपराधमा किटानी जारी नभए पनि प्रहरी आफैले इन्फोर्सले नै प्रमाणको आधारमा सङ्कलन गर्दा भेटियो भने आफै पनि त्यो मुद्दाहरू उठान गर्न सक्ने अवस्थाहरू छन् होइन, सारा कुराहरू छन्। अब त्यस्तो त्यस्तो अवस्थाहरू छ। तर रविको आउँदा दिनहरू सुखद छैनन् भन्ने चाहिँ एकदमै यसमा कन्फर्म हो। र मिसन 84सम्ममा अब होइन, 84को चुनावमा उहाँलाई अब उहाँ उठ्नु पाउनुहुन्छ कि हुन्न, अब त्यो अवस्था आउँछ भन्ने मलाई लाग्दैन, मलाई यो लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद सर।
हस् हस् हस्, thank you very much.
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।